म्यासेजमा सोधिराख्नु भएको हुन्छ क्या धेरैजनाले होइन, फिनल्यान्डमा चाहिँ सबैभन्दा धेरै जब चाहिँ कुन फिल्डमा पाइन्छ भनेर सोधिराख्नु भएको हुन्छ क्या। फिनल्यान्ड आउनु हुँदैछ भने चाहिँ होइन, अब फिनल्यान्ड आउनुहुन्छ भने चाहिँ त्यही हो साथीहरू, ल्याङ्ग्वेज चाहिँ सिकेर आउनु है, ल्याङ्ग्वेज बिना चाहिँ यहाँ केही पनि छैन है साथीहरू। ल तपाईँ राम्रोसँग गएर मस्त फुटबल हानेर एक गोल चाहिँ हानेर भिडियो बनाएर पठाउनु मलाई।
होइन।
ल बुझिराख्नुहोस् तपाईँको लागि भनेर मैले बुढीलाई चाहिँ बर्थडे गिफ्ट हो यो। अब बर्थडे आउँदैछ नि त साथीहरू बुढीको, अनि बर्थडेको लागि बर्थडे 10 मिनट अगाडि आउँदा साथीहरू होइन पुरै खाली हुँदो रहेछ क्या। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला अनि म पनि एकदम धेरै सन्चै हो साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि सो साथीहरू हेर्नु न, आज बिहान बिहानै बुढी र म छौँ कि साथीहरू सँगै। यो त कति वर्षौँ वर्षपछिको सँगैको हिँडाइ हो बिहान बिहानै यसरी, किनकि म जस्तो मान्छे कोही पनि छैन होला क्या। यो मान्छे र मेरो सँगै नै जाने हो अरू बेला पनि 10 मिनट अगाडि पछाडि हो खासमा, तर ऊ 10 मिनट ढिलै जानुहुन्थ्यो क्या मसँग जानु, तर मेरो भन्दा आज उसको 10 मिनट अगाडि जानुपर्ने थियो, तर म 10 मिनट अगाडि निकालेर निस्किदिएको। That's love, बुझिराख्नुहोस् तपाईँको लागि भनेर मैले 10 मिनट अगाडि हिँड्थेँ। अब म 10 मिनट अगाडि गएर के भन्नु, तर म जान्छु तपाईँसँग हिँड्न पाउँछु मैले, म तपाईँसँग हिँड्नको लागि भए पनि।
मैले गरेर ल्याएको नाटक।
ओ नो बेबी नो, मैले आफै हिजो राति भनेको थिएँ म भोलि तपाईँसँग जान्छु 10 मिनट अगाडि भनेको थिएँ किन थिएन अरे, यस्तो हुन्छ तपाईँ थिएन भनेर कसम खानु भिडियो अगाडि सक्नुहुन्छ?
सक्छु।
सक्नुहुन्न नि। अनि सो त्यही हो साथीहरू, हामी लाग्यौँ अब। अनि बाहिर यस्तो चिसो मौसम छ, कुरो छाड्यो, चिसो हावा चलिरहेछ, आम्मामा, कामले नै चल्ने छुट्याइसक्यो। अब हामी लाग्यौँ। अनि मैले चाहिँ तपाईँ आज कहाँ जानु लाग्नुभयो अरे खासमा चाहिँ?
हुँ?
फुटबल खेल्न? आज मेरो बुढो फुटबल खेल्न जानु हुँदैछ साथीहरू। फुटबल खेल्न आउँछ? कुन फुटबल छुट हान्नुहुन्छ?
हँ?
कुन फुटबल छुट हान्नुहुन्छ? ए छिटो आउनु, अहिले त देखाउँदैन अवस्थाको ट्रेन छुट्छ फेरि।
त्यो
ओहो चिसो चिसो।
ए 43 हुँदैछ बल्ल।
43 52मा पुग्नुपर्छ नि त, अनि त्यही भएर।
बिस्तारै
अनि यहाँ तपाईँ आज चाहिँ डे 14 हो साथीहरू।
म त 47 भएको 54।
अनि डे 14सम्म आउँदाखेरि चाहिँ तपाईँहरूलाई म यो देखाउँदैछु ल, रुख पात पुरै डे 14मा हेर्नु न, पुरै देखि नै थाल्यो, वरैबाट हरियो देखिन थालिसक्यो नि त, हो कि नै भन्छ साथीहरू।
पात आइसक्यो है।
अनि त्यस्तो भइसक्यो क्या यहाँनिर डे 14सम्म आउँदा 14 दिनमा यति फरक पाउनु भयो होला नि तपाईँहरूले होइन? ए वाह, कति पाउनु भयो होला हेर्नु होला, ठुल्ठुलै पात आइसक्यो।
मेरो पात आइसक्यो।
अब यो त यसमा त अर्को पिस्ता फुल फुल्न थाल्छ होइन, कस्तो दामी देखिन्छ। सो त्यही हो, अब लाग्यो है त। ल तपाईँ राम्रोसँग गएर मस्त फुटबल हानेर एक गोल चाहिँ हानेर भिडियो बनाएर पठाउनु मलाई।
होइन, हामी त रेफ्री बन्ने होला क्या, बच्चाहरूले खेल्ने होला।
ए बच्चाहरूले खेल्ने त्यसो उयो त रातै देख्न थालिसकेको छ होइन, कस्तो दामी देख्न थाल्छ नि।
तल चाहिँ निलले होइन।
अँ निलो दामी देखिरहेछ, तर यिनीहरू चाहिँ पात आएको छैन। अब यिनीहरूको पनि कति दिनमा आउँछ हेरौँ है साथीहरू। अहिले चाहिँ म पासिला आइसकेँ, अनि अब पासिलाबाट मेट्रो चढेर जानुपर्ने हुन्छ। आज बुढीसँग आएको छिटा भएँ, आज म लास्टै छिटो आएँ। अब त्यहाँ गएर एकछिन बसेर पनि जान्छु कि छिटो जाने भयो होइन। अनि ट्राम कुरेर पहिला सधैँ जाने ट्राममै जान्छु जानु चाहिँ। त्यही हो साथीहरू, अहिले घाम लागिरहेछ तर यस्तो चिसो छ होइन, कुरै छाड्दैन क्या चिसोले त यस्तो सतायो नि, एक्कासी चिसो बढिदियो क्या साथीहरू, अहिलेसम्म थिएन है, ठिक्क कस्तो दामी थियो होइन। अनि अहिले चिसो बढेर तनाव बनाएको छ लाग्यो। घाम पनि थियो फेरि, अब घामको यो हावा चल्यो भने घामको मतलबै छैन क्या, घाम उज्यालो मात्रै दिने यस्तो चाहिँ तातो केही। 10 मिनट अगाडि आउँदा साथीहरू होइन पुरै खाली हुँदो रहेछ क्या ट्राम स्टेसनै। होइन मेरो आउनलाई 5 मिनट बाँकी छ। ओहो 5 मिनट बस्नुपर्ने हुन्छ साथीहरू यहीँनिर, त्यस्तो हावा चलेको। साथीहरू बुढी आइसक्नु भयो, आज फुटबल खेल्न जानुभएको बिहानदेखि बुढी अहिले आइपुग्नु भयो। ल बुढी, ल भन्नु आजको दिन कस्तो भयो तपाईँको?
लास्ट थाकेछ।
लास्ट थाक्नु भएको छ अहिले, के भएर थाक्नु भयो खासमा चाहिँ?
फुटबल त एक घन्टा मात्रै खेले हो कि,
अनि अरू चाहिँ
बच्चाहरूसँग थाकेको छ, चाँडो उठेर छ।
म चाँडो 20 मिनट अगाडि उठ्नुभएको चाँडो अरे क्या साथीहरू।
5 बजी बिउजे बिउजे गरेको थियौँ।
म 5 बजी, जहिले म 5 बजी 7 बजी उठ्छु त, म नि त बुझिन्छु है, म त उठेर वासरुम गएको, मैले पर लाउनु गएको अरे उज्यालो देखियो अरे।
हजुरलाई पर्दा लाउन लाग्यो भने त्यस्तै हुन्छ।
ए भगवान्, मलाई त सक्दिनँ यार। तपाईँहरू यस्तै हुन्छ साथीहरू। अनि के के भयो त, अरू के खानुभयो त? अनि त्यस्तो बाहिर लाँदा पनि केही खुवाउँदा दिन्छन्?
के खायो? कहाँ हिँडाएर यत्रो बाटो यार, बिचरा बच्चाहरू पनि गाह्रो भएर हिँडाएर गएको, हिँडाएर ल्याएको।
कस्तो खेल्दा हान्दा रहेछ नि सुट बच्चाले?
बल के सबैलाई, अब सबैको खुट्टामा बल हुनु पऱ्यो नि त, अनि सबैलाई पुग्ने बल थियो कि।
अँ ए हो र,
अनि यस्तो थियो, बिचमा चाहिँ उनीहरूले चाहिँ कोच जस्तो थियो एउटा। अनि कोचले चाहिँ भनेको क्या, हामी अडल्टहरू चाहिँ तिनजना थियौँ। अनि हामी तिनजना चाहिँ एउटा साइडमा बस्ने, अनि उनीहरू चाहिँ बक्सामा त्यहाँदेखि त्यहाँसम्म बल कुदाउँदै जानुपर्ने। हामीले चाहिँ अरू बलहरूले हान्ने क्या, हान्ने तिनीहरूलाई बच्चाहरूलाई हान्ने।
दिने?
अनि उनीहरूले चाहिँ जे गरे नि छलेर भए पनि त्यहाँसम्म पुग्नु पर्ने थियो।
पुऱ्याउँथे?
अनि त्यसपछि अर्को चाहिँ टिचर्सको, I mean त्यही हामी तिनजनाको र बच्चाहरूको ठ्याक्क छुट्टै थियो कि दुइटा। अनि उनीहरूले नि किक गर्ने स्टार्ट भनेपछि कि, अनि हामीले नि किक गर्ने कि, अनि कसकोमा लास्टसम्ममा धेरै गोल बल हुन्छ क्या त्यो एरियामा भनेर थियो।
ए।
अनि अर्को चाहिँ दुईजना आउँछ नि होइन खेल्न बल लिएर, अनि त्यसपछि अरूहरूले चाहिँ लिनु पऱ्यो कि उसको खुट्टाबाट बल।
भयो, अल्छी लाग्यो बुढी, छोड्यो। मलाई त लाग्छ नि अडियन्सलाई त अल्छी लाग्छ यो कुराहरूलाई। त्यही हो साथीहरू, मैले खाजा ल्याइदिएको छु बुढीलाई, गरिरहनु भएको छैन र म खाजा दिन्छु बुढीलाई अहिले साथीहरू। साथीहरू, म चाहिँ बुढीलाई खाजा ल्याइदिएको छु नि त, अनि के के छ भन्दा खोजिरहनुहोस् ल, खोजेर खानु, खोजेर खानु, के के त्यो के हो हेर्नु।
पिज्जा, पिज्जा हो।
बर्थडे गिफ्ट साथीहरू, बुढीलाई चाहिँ बर्थडे गिफ्ट हो यो। अब बर्थडे आउँदैछ नि त साथीहरू बुढीको, अनि बर्थडेको लागि बर्थडे गिफ्ट हो। हिजो अस्ति त्यो बेला घाम लागिरहेको हुन्थ्यो, फेरि आजबाट फेरि मौसम के भएको धम्म छ होइन, फेरि अँध्यारो जस्तो भइसकेको छ त्यसले। तर नत्र बेला हिजो अस्तिसम्म घामै हुन्थ्यो, आज त के भएको यस्तो हावा पनि चलेको छ होइन, लास्ट हेर्नु न हावा पनि अति चलेको छ, अनि चिसो पनि छ, पुरा अँध्यारो पनि भइरहेछ। यहाँको मौसम पनि पत्तै नहुने क्या साथीहरू, कति बेला के हुन्छ भनेर पुरै एकछिन के हुन्छ। अघि दिउँसो घाम लागेको थियो, मस्त राम्रो घाम लागेको थियो, अहिले पुरै धुम्म छ। तर दिउँसो घाम लागेको पनि तातो चाहिँ छैन, दिन चाहिँ पुरै चिसै छ। फिल लाइक -5 छ नि त फेरि हेर्नु न अस्तिसम्म होइन 9 डिग्री 10 डिग्री थियो लोमा, हाईमा 17-18 डिग्री थियो, अहिले एक्कासी फेरि घटेर हाईमा 5-6 डिग्री छ, लोमा लास्टै -5 पुगिदिरहेको छ क्या। म चाहिँ अब चाहिँ समर लाग्यो होला, तातो हुन्छ होला भने फेरि त्यस्तै हो। यहाँ त मौसमै थाहा नहुने क्या साथीहरू, यहाँ गएर कति बेला के हुन्छ भन्ने नै पत्तै चल्दैन। मलाई चाहिँ क्या म्यासेजमा सोधिराख्नु भएको हुन्छ क्या धेरैजनाले होइन, फिनल्यान्डमा चाहिँ सबैभन्दा धेरै जब चाहिँ कुन फिल्डमा पाइन्छ भनेर सोधिराख्नु भएको हुन्छ क्या। लाइक हुन्छ नि त अब डिपेन्डेन्ट आउनु लागेको होइन, अनि सबैभन्दा धेरै चाहिँ कुन फिल्डमा चाहिँ जब पाइन्छ भनेर सोधिराख्नु भएको छ, के चाहिँ सिकेर आउँदा ठिक हुन्छ भन्नुभएको हुन्छ नि त। अनि फिनल्यान्डमा चाहिँ सबैभन्दा धेरै जब पाउने भनेको चाहिँ म त क्लिनमै देख्छु, क्लिनरै हो क्या, कि त हाउसकिपिङहरू हो, कि त त्यही हो यो अफिस क्लिनहरू, होम क्लिनहरू, त्यस्तो त्यस्तोमा चाहिँ काम पाएको सुन्छु सबैजनाले होइन। नत्र खासै अब अरू अरूतिर त अनि रेस्टुरेन्टहरूतिर पनि पाइन्छ, होटलतिर पनि होइन, तर त्यस्तो साथी चाहिँ पाइँदैन, तर हल्का फुल्का होटलतिर पनि पाइन्छ। तर नि एकदम धेरै नै पाउने र मान्छेहरूले यहाँ चाहिँ जसले पनि होइन एप्लाई गर्ने भनेको चाहिँ क्लिनिङमै हो, क्लिनर जबमै हो, किनकि यहाँ त्यो चाहिँ चाँडो पाइन्छ, अब ल्याङ्ग्वेज पनि खासै माग्दैन, त्यही भएर हो। अब होटलहरूतिर पनि अब कि त डिसवासिङहरूतिर भयो होइन, त्यस्तो त्यस्तोतिर हो, कि त कसैले त रेस्टुरेन्टहरूतिर पनि पाउनुहुन्छ। तर त्यही हो, अब अरू अरू फिल्ड अब हुन्छ नि, मैले चाहिँ नेपालमै आइटीको जब गर्छु, त्यहाँ आएर त्यो पाइन्छ पाइँदैन, त्यो पाउनु चाहिँ गाह्रो नै हुन्छ। अब लाइक हुन्छ नि प्रोफेसनल पर्सनल पाउनुहरू चाहिँ अलिक गाह्रै हुन्छ, किनकि यहाँनिर त्यही हो, यहाँ आएर पढ्नु पऱ्यो कि त यहाँको डिग्री चाहियो तपाईँहरूलाई। त्यस्तै छ साथीहरू, यहाँको जब मार्केटै अलिक डाउन भएको कारणले गर्दाखेरि चाहिँ जबहरू पाउनु चाहिँ अलिक गाह्रो नै छ हो। अब कुन फिल्डको भन्ने नै छैन। अब पहिला पहिला चाहिँ म के भन्थेँ भने फिनल्यान्ड आउनेहरूलाई यसो आफैले भए पनि गर्न सकिन्छ, कपाल सपाल काट्न सिकेर आउनु, यसो पार्लर सार्लरमा नङसङ बनाउन सिकेर आउनु भन्थेँ क्या, आइल्यासेस साइल्यासेस यस्तो सिकेर आउनु भन्थेँ। अहिले त त्यो पनि सबले गरेर आएर होइन, त्यो पनि त फ्याल्ला पनि फ्याल्छ क्या, त्यही पाउनु पनि अहिले त गाह्रो हुन्छ। अब सबैजनाले त्यही गरेपछि त कहाँ पाउँछ त होइन, अहिले सबैजनाले त्यही सिकेर आउनु अनि त्यही हो। अहिले लकको कुरा हो, लकमा जे छ त्यही पाइन्छ साथीहरू। यहाँ त काम फिनल्यान्डमा यदि लक छ भने तपाईँले जुन फिल्डको काम पनि पाउनुहुन्छ, यदि लक छैन भने त्यही हो। यहाँ लक हुनेहरूले 3 महिनामा पनि काम पाएर मस्त सेटल भइसक्नु भएको छ, लक नहुनेहरूले 2 वर्षसम्म काम नपाइ हल्लिएको पनि देखिरहेको छु। अब के गर्नु, यस्तै छ क्या साथीहरू फिनल्यान्डको सिचुएसन चाहिँ। फिनल्यान्ड आउनु हुँदैछ भने चाहिँ होइन, अब फिनल्यान्ड आउनुहुन्छ भने चाहिँ त्यही हो साथीहरू, ल्याङ्ग्वेज चाहिँ सिकेर आउनु है। ल्याङ्ग्वेज बिना चाहिँ यहाँ केही पनि छैन है साथीहरू, गाह्रो छ। ल्याङ्ग्वेज सिकेर आउनु, ड्राइभिङ लाइसेन्स लिएर आउनु, त्यही भए पनि तपाईँहरूलाई यहाँनिर कतै डेलिभरीको काम पाइहाल्छ कि होइन, पछि आएर अलिकति सजिलो हुन्छ कि होइन। तर सोच्दा चाहिँ जे पनि सोधिरहेको हुन्छ ड्राइभिङ लाइसेन्स चाहिन्छ भनेर, ड्राइभिङ लाइसेन्सहरू लिएर आउनु, अनि यसो सुसी बनाउन सिकेर आउनु, पिज्जा सिज्जा यो कपाल सपाल काट्न सिकेर आउनु होइन, सबै सिप सिकेर आउनु के, भइभएको सिप सिकेर आउनु, एउटा एउटा पाइन्छ होला नि। हाउसकिपिङ पनि सिकेर आउनु, त्यो पनि बरु सजिलो हुन्छ। ल साथीहरू, यस्तै यस्तै सिकेर आउनु न। अझै मोर अपडेटको लागि चाहिँ मलाई इन्स्टाग्राम prajwal_khadka message गर्न सक्नुहुन्छ। Okay, bye bye.